उपत्यकावासीको प्याजको माग केही दिनदेखि चिनिया प्याजले धान्न थालेको छ। भारतबाट प्याज आउन रोकिएपछि चिनिया प्याज भित्रिएर उपत्यकावासीको माग धानेको हो। गएको असोजमै भारतले विदेशमा प्याज निर्यातमा रोक लगाउने नीति लिएसँगै भारतमा प्याज व्यापारीहरूले गैरकानुनी बाटोबाट भित्र्याउँदै आएका थिए। गैरकानुनी रूपमा नेपाल प्याज निर्यात गरेको भन्दै भारतीय सरकारले व्यापारीलाई नै कारबाही गरेपछि भारतबाट प्याज आउन छाडेको छ। यो सातादेखि उपत्यकावासीको प्याजको माग चीनले धानेको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार बजारमा अहिले दैनिक 40-45 टन प्याज चीनबाट भित्रिन थालेको छ। अघिल्लो सातासम्म भारतबाट दैनिक 45-50 टन प्याज आएकोमा अहिले चीनबाट आएको छ र भाउ पनि केही सस्तो भएको छ। समितिका अनुसार भारतको प्याज आउँदासम्म प्रति केजी 180 रुपियाँमा कारोबार भएकोमा अहिले चीनबाट आएको प्याज 140 रुपियाँमा झरेको छ। हरेक तरकारीमा स्वादका लागि प्रयोग गरिने प्याजको भाउ एक वर्षमा 500 प्रतिशतले महँगो भएको छ।